मेरो अहिले अलिकति हिम्मत हारिसकेको थिएँ, अहिले हिम्मत पनि आउँदैछ अलिकति, किनभने मलाई सबै सङ्घ संस्था आफ्नो आर्मीको मेरो भूतपूर्व सैनिकहरू हो, उहाँ मेरो एसोसिएसनको यहाँ डेड बडी नलगी नै आएको थियो 30-35 जना। हिजो त्यो शुद्ध कार्यमा पनि झन्झनै 65-70 जना आउनुभयो हो। अनि यहाँ गाउँघर सङ्घ संस्थाले पनि अलिकति एउटा आशावादी बनाउँदैछ। कोही हामी अलिक कोही मेटेरियल्सहरू सानोतिनो यसो च्यादर लगाएर हामी घर बनाइदिन्छौँ भन्ने भन्दैछ नि
हजुर। अच्छा अङ्कल, आज तपाईँलाई यहाँ तपाईँको फौजले तपाईँलाई कस्तो सहयोग गर्नुभयो?
माथिबाट।
होइन, आज तपाईँलाई आज।
आज त मैले नचितेको नै भयो। अब कोलाबरको सर, यहाँ हाम्रो कर्नल साहब 123 ब्रिगेड नि सर, 123 ब्रिगेडको हाम्रो कर्नल साहब हुनुहुन्छ यहाँ, डिस्ट्रिक्ट के अरे सोल्जर रोडको उहाँ हजुर सेक्रेटरी साहब हो।
सेक्रेटरी साहब आए।
उहाँहरूले अब यस्तो खालको मलाई मद्दत गर्दा त मेरो अझै अलिकति हौसला पनि बढ्यो अनि हिम्मत पनि अलिक बढाउन सक्छु। अनि अब जसरी भए पनि म फौजी रिटायर फौजीको नाते पनि हाम्रो फौज भारतीय फौजले मलाई भयङ्कर नै सम्झेर मेरो दुःखमा आइदिनु भयो है, उहाँहरूलाई बहुत बहुत धन्यवाद नै टक्राउँछु। अरू त म केही भन्न सक्दिनँ हो। र उहाँ कर्नल साहबले मेरो छोराबुहारीको लागि पनि अलिकति केही गरिदिन्छु भन्नुहुँदैछ, म त्यसमाथि पनि आशा राख्छु। अब मेरो छोराबुहारी अब प्राइभेट जबमा के गर्छ, नानी पढाउनु पऱ्यो, खानु पऱ्यो हो, त्यो 4000 5000 पाउँछ। साहबले अब भन्नुभएको अलिक भयो भने त बहुत आशावादी छु मेरो छोराबुहारी।